नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशनमा आफू सभापति पदको उम्मेद्वार हुने बताएका छन्। शनिबार प्रेस युनियन सर्लाहीले मलंगवामा आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री थापाले आफ्नै नेतृत्वमा पार्टीलाई पुनर्गठित गरी देश र मधेसको भावना समेटेर चुनावमा जान चाहेको बताए। उनले आफू नेतृत्वमा आए जेनजी आन्दोलनको भावना समेत सम्बोधन हुने र कंग्रेसलाई जनताले पनि विश्वास गर्ने दावी समेत गरे।
संविधानको पनि नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, तर संविधानमा मधेसी, दलित, आदिवासी, जनजाति विभिन्न समुदायको हक अधिकारलाई लिपिबद्ध गरियो, तर त्यो हक अधिकारलाई उपलब्ध गराउने कुराको सन्दर्भमा चाहिँ जुन अतिरिक्त क्रियाशील भएर काङ्ग्रेस पार्टीले भूमिका निर्वाह गर्नुपर्थ्यो, त्यसमा हामीबाट केही चुक भएको छ। हामी अधिकार लेखियो भन्ने कुरामा आइसकेपछि हामी ढुक्क भएर बस्यौँ। जस्तो नेपालमा सङ्घीयता छ, तर सङ्घीयता ठिक ढङ्गले चलेको छैन। ठिक ढङ्गले नचलेको हुनाले गर्दाखेरि यसको विरुद्धमा पनि ठुलो जनमत निर्माण भएको छ।
महामन्त्री थापाले भदौ 23 गते भन्दा अगाडि र पछाडिको परिस्थितिमा धेरै उथलपुथल भइसकेको भन्दै नयाँ परिस्थितिमा नयाँ कंग्रेस लिएर जनतामा जानुपर्ने भएकाले चुनाव अघि जसरी पनि महाधिवेशन हुनै पर्ने बताए। उनले कंग्रेस भन्ने बित्तिकै धेरैको दिमागमा सत्ता शक्ति मात्र स्मरणमा आउने भन्दै त्यसलाई चिर्दै कंग्रेसले गरेका सुधारबारे जनतालाई बताउनु पर्ने र कंग्रेससँग भएका गुनासा पनि सम्बोधन गर्नुपर्ने आवश्यकता औँलाए। प्रेस युनियन सर्लाहीका अध्यक्ष कृष्ण थपलियाको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा नेपाली कंग्रेस मधेस प्रदेश उपसभापति वीरेन्द्र प्रसाद सिंह लगायत नेता कार्यकर्ताको सहभागिता रहेको थियो।